मन्दाको किचन, बोजूको किचन, आमाको किचन थियो पर कोलाको फेदमा। ल किचनै किचनले भरिपूर्ण भएको मान्छे म। अनि यहाँनिर चाहिँ निकै गहिरै छ है हजुरहरू, छाती छाती समथिङ होला। मामा हजुर हान्ने हो, हान्यो हान्यो ल। रैला चिसोमा डुबेर चिसै खानु सानो मजा आउँदो रहेछ त। अब घाम ताप्ने, अलिकति तातिएपछि फेरि पानीमा टुप्लुक्क यसरी झर्ने पल्टेर। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिकठाक छौँ। सो अनि आजको मौसम देख्न सक्नुहुन्छ यस्तो बवाल छ है। अनि आजको भ्लग पनि जस्ट मैले बिहानको 8:30बाट थालिरहेको छु। अनि त्यही हजुरहरू, अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ, राति चाहिँ अलिअलि पर्दै पनि थियो होइन, अनि अहिले पनि पर्ला पर्ला जस्तो भइरहेछ क्या।
बिहान पनि परेको थाहा भएन तपाईँलाई त्यसो भए।
अनि उठेकै अलिक ढिलो उठेकै म आज, त्यही भएर खासै थाहा भएन। घरिघरि म कम्ता ढिलो उठ्छु। आजभोलि त त्यही त नि काम कुरो छैन र होला हजुरहरू, अलिक अल्छी अल्छी भइएको छ क्या, आरामले उठ्छु म पनि। अनि आज पनि स्कुल नानीलाई पुऱ्याउनु पर्ने अरे। आज त के हजुरहरू लगभग मेरो यो बिहानको रुटिनै अब हुने भयो, नानीलाई स्कुल पुऱ्याउनु पर्ने एक टाइम चाहिँ। अनि त्यसो गर्दा बुढियालाई अलिकति हल्का चाहिँ हुन्छ होइन। अनि हजुरहरू अस्तिको दिनको भिडियोमा चाहिँ एउटा कमेन्ट गरिराख्नु भएको थियो दाइले, अनि के भनिराख्नु भएको थियो भन्दाखेरि परिवारमा को को हुनुहुन्छ, के के गर्नुहुन्छ भनेर। मैले मेरो पुरानो भिडियोतिर लगभग लगभग त्यस्तो नभनेको भिडियै छैन होला, मैले धेरैवटा भिडियोमा भनिराखेको देखाइराखेको हुन्छु होइन। र पनि अब जो जति तपाईँहरू नयाँ आउनुभएको छ, हाम्रो फ्यामिली चाहिँ जम्मा 6 जनाको छौँ। त्यसमा बोजू, आमा अनि भाइ, मेरो कान्छा भाइ, अनि म, नानी, बुढी, जम्मा 6 जना छौँ है। अनि बाउ चाहिँ खसेको मेरो पहिल्यै सानोमै। अनि त्यही हजुर त्यति भन्नुपर्दा अनि घरको जेठो पाएको अब छोरो भने पनि जे भने पनि मै हो होइन। अनि त्यही हो। अनि यताउति अब काम कुरो चाहिँ के गर्छु भन्दाखेरि अब यसो गाउँतिर के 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 त्यस्तै अब होइन हुन्छ नि, अब गाउँघरतिर के के कामहरू, पैसाको कामहरू, बनीबुझो कामहरू भयो, कसैको के घर पो बनाउनु पर्ने भयो अरे, बेल्चा हान्ने काम भयो, मतलब अब भन्दाखेरि लाज मार्छ, तर अब नलजाइ भन्नुपर्दा त्यस्तै त्यस्तै कुराहरू हो है। यसो हजिरा पजिरा गरिन्छ भनौँ न। अनि त्यस्तो त्यस्तै तरिकाले जीविकोपार्जन भइरहेछ। त्यही हो। अब तपाईँहरू जो जतिलाई अब उत्सुकता थियो, जान्नु मन थियो, मैले भनिदिएँ नयाँहरूलाई है त। ल त्यस्तो छ न्युज एन्ड अपडेट अहिले चाहिँ। अनि हजुरहरू बर्खा लाग्यो है, खेतीपाती मान्छेहरू सबै आफ्नो काममा व्यस्त छ। हाम्रोमा चाहिँ यहाँनिर जग्गा जमिन त्यस्तो धेरै छैन होइन, यसो घडेरी मात्रै हो क्या। अनि अलिकति भएकोमा यसरी हामीले अलिअलि सिम्बली रोपेको छौँ। अनि यहाँनिर चाहिँ हजुरहरू बोडी रोप्नुलाई भनेर खनेको अस्ति है, मेरो पाता फर्क्यो यस्तो ढाडहरू त्यो ज्यादा बेर घोप्टेपछि सिधा हुँदाखेरि ढाड कस्तो दुख्छ नि, त्यस्तो आट कुरा नगर्नु कम्ता दुख्यो ढाड यस्तो बाँझो खन्दाखेरि। अब यहाँतिमा होइन, अब गोरु लाउँ भने अब यतिमा के गोरु लाउनु लाज मर्दो, खनु भने पनि फेरि अलिक धेरै नै भयो क्या, एक्लैलाई चाहिँ अलिकति भारी पऱ्यो। जस मैले खनेँ ठिकै छ। अब यसमा बोडीहरू रोप्नुपर्ने छ। अनि त्यही हजुरहरू अहिले चाहिँ अनि घरमै छु म, त्यही होला। अनि नयाँहरूलाई मैले इन्फर्म गरेँ। छोरा यता आइ, के गर्नु हुँदैछ हजुर? के खानुभएको सारा हजुर? अनि मेरो छोरीले चाहिँ बादाम खानुभयो अरे, बादाम। यो साइकल मलाई देऊ न हौ, देऊ, दिँदिनँ भन्नु न हौ, नदेऊ होइन, दिनु न, पापालाई देऊ। अब म चोर छु, म दिन्न, कम्ताको छैन उसको सामान त छुनु पो दिँदैन। पापा त्यो लानु, अनि छोरोले कुन लाने? आज चाहिँ कोसँग स्कुल जाने छोरी? मैसँग जाने? कोसँग जाने नि? पापासँग जाने कि मामुसँग जाने भन त लु। हजुर स्कुल कोसँग जाने, पापासँग मामुसँग? मेरो छोरीले भनेन हौ स्कुलै नजाने। Welcome बुढी।
हेलो साथीहरू।
ल अनि मन्ताले चाहिँ खाना सब्जीहरू गर्दैछ है। अनि यहाँ देख्न सक्नुहुन्छ नानीको टिफिन। ओए साँच्ची लाजमा परेँ म हिजो।
किन?
यसलाई त कहाँ अनि जुनेली मकै भन्दो रहेछ त, अनि मुरली मकै भन्दो रहेछ, जुनेली मकै भनेको सानो हाँसेन पसलको दाइ।
के भन्नु रहेछ? ए मुराली मकै त नि।
कन्फ्युज भयो क्या, निकै बेरसम्म केही भनेन बिचरा, के भनेको यो भाइले भन्ने भएछ। अनि होइन के मकै रे भाइ भन्ने, जुनेली मकै हो दाइ भन्दै कन्फिडेन्समा यस्तो दिँदै बोलेको हाँसो। अनि मुरली मकै पो त भाइ। कम्ता लाजमा त सानो छोरी मान्छेहरू थिएन तिमी जस्तैहरू।
कसले भन्नु सिकाएको तपाईँलाई त्यसरी?
त्यहाँ दोकानमा भन तिमीले होइन जुनेली मकै 100 रुपियाँको देऊ भनेको।
साँच्ची पो त त्यहाँनिर दोकान त जुनेली मगायो भनेर सिधै पठाएँ, म त के थाहा त अनि मुरली मगाएँ, बरु सिधै पपकर्न फुलाउने मगाइ भन्दा हुन्थेछ, बाठो भएर नाम लिने भएको मिस्टेक सिकाएछ। अनि त्यही हजुरहरू अहिले चाहिँ म माथिल्लो घर पार्कतिर जाँदै गरेको होइन, त्यहाँनिर अलिकति घाँसहरू काट्नु भएको छ अरे, लिनु जेठालाई छिटो पठाइदियो भनेर बुहारीलाई फोन गरेको रहेछ होइन। अनि त्यो लिनलाई म चाहिँ जाँदैछु हाम्रो बडाउहरूकोतिर। त्यही हो ल, मौसमको के कुरा गर्नु हजुरहरू, त्यही त भन्दैछु त, यस्तो बवाल छ आजको मौसम है। फेरि मलाई यस्तै मौसम मनपर्छ क्या हजुरहरू, हेर्नु त न पानी पर्छ न घाम लाग्छ, यो खालको क्या हुनु, यस्तै हुनु पर्यो। शीतल जे होस्, कहीँ डुल्न घुम्न भयो, खान बस्न हरेक कुरामा यो फिट हुन्छ क्या यो मौसम नि, मजा आउँछ यस्तोमा चाहिँ। त्यही हो। अनि अब एकछिनमा चाहिँ अब खानासाना खाएर 8:30 भइसक्यो होइन, अनि नानीलाई स्कुल पुऱ्याउँछु म चाहिँ। अनि त्यसपछि त्यही हो, मेरो भ्लगहरू यस्तै यस्तै हुन्छ हजुरहरू, के के गर्छु म के होइन, मलाई नै थाहा हुँदैन त्यो कता के होइन, अब जे जे कुराहरू हुन्छ गर्छु, त्यही कुराहरू देखाइरहेको हुन्छु र पनि तपाईँहरूले हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ, खुसी लाग्छ है। अनि त्यही हो, यस्तै माया साथ सपोर्ट चाहिँ अब गर्नु छोड्नु भएन है फेरि। ल त्यही हो, घाँस चाहिँ यहाँ छ है, अनि यो घाँसलाई चाहिँ लगेर चाहिँ त्यही हो, गाई छ नि त हाम्रोमा, अनि गाईलाई दिनुपर्छ। यो घाँस चाहिँ केलाई दिनुलाई काट्नु भएको तिमीहरूले? ए मारेको हेर्नु न, किम्बोको त हत्या भइगएछ नि। ल अनि तिमीहरूकोमा चाहिँ एउटा सुँगुर छ होइन, त्यो सुँगुरलाई चारोलाई चाहिँ काट्नु भएको अरे, बढी भएछ, अब बोटै ढालिदिनु भएको रहेछ। ठिकै छ ल, thank you, म उठाएर जान्छु। गाई पाल्छु दुध खान्छु मात्रै भनेर हुन्छ हजुरहरू? यी यस्तो घाँसहरू बोक्नुपर्छ, स्याहार सुसार गर्नु, गोबर सोर्नुपर्छ, अन्त दुःख छ। आमै त्यो गाडीबाट डेरीमा दुध किनेर खाएको चाहिँ, दुध भनेको फेरि दुध अरे, दुध किनेर खाएको जस्तो सजिलो कहाँ हुन्छ? यी गाउँघरमा बस्नेहरूले यस्तो दुःख गर्नुपर्छ, घिनाएर हुँदैन हजुरहरू, घिनाएर हुँदैन, गोबर छी भन्नुहुन्छ होला है। त्यही गोबरले घर लिप्छौँ हामी, भुइँ गर्छ नि त, त्यस्तोसम्म गर्नुपर्छ होइन। यो त केही होइन, नर्मल यो घाँस बोक्नु त आहा कति रमाइलो, न यसमा गोबर लाग्छ होइन, त्यही हो। तर त्यस्तो त्यस्तो पनि गर्नुपर्छ है, दुःख छ हजुरहरू। त्यो किनेर खाँदा त्यही त कति सजिलो क्या, डेरीमा 40 रुपियाँ 50 रुपियाँ, ए कहाँ आउँछ त्यतिमा त, 70 कति पर्छ हौ थाहै भएन। ल सहर बजारतिर हाम्रो गाउँघरतिर चाहिँ सो नि हुन्छ नि हजुरहरू, तपाईँहरूलाई चाहिँ आज चाहिँ अनि म हाम्रो आमाको किचनमा, हाम्रो आमाको प्राइभेट किचनमा चाहिँ लानेवाला छु है। हाम्रो घरमा चाहिँ सबैको प्राइभेट किचन, मुमाको आफ्नै प्राइभेट किचन, त्यो तपाईँहरूलाई देखाइराखेको यो चिया पकाउने सानो किचन होइन। अनि हामी ठुलो मतलब मन त हाम्रो किचन भनेको त्यही घरसँग एट्याच भएको ग्यासवाला किचन, अनि आमाको किचन यहाँ छ हजुरहरू। यी हाम्रो त अलिकति भएको जग्गामा सबै यो किचन बनाएर बनाएर, अनि यहाँनिर आमाको किचन हो, त्यही हो, आमाले पनि यहाँनिर चारो पकाइराख्नु भएको छ होइन। अनि त्यही हो नि त, आमाको पनि सुँगुर छ, त्यही हो। अनि सुँगुर पालन गरेपछि हजुरहरू घरमा अझै ती तिनवटा सुँगुर छ, एकदम दुई दुई दिन जतिमा लगभग चारो पकाइरहनु पर्छ, त्यही हो। अनि देख्न सक्नुहुन्छ यतातिर यो आमाको किचनमा सरसामानहरू के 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 जे होस् यो भनौँ न, अब सबैको प्रत्येकको किचन छ भनौँ न। ल त्यही देखाउनु लागेको थिएँ, आमाको किचन पनि मैले देखाइहालेँ। सानो धेरै किचन छैन कसम, ती तिनवटा किचन त कसैकै घरमा छैन होला, छ कमेन्ट गर्नु त छैन नि होइन, हाम्रोमा छ, मैले ढाँटेको होइन, देखाएँ नि त एउटा। अनि अर्को किचन यहाँ मुमाको चिया पकाउने, अहिले मुमा हुनुहुन्न होइन, अघि नै चिया पकाएर खुवाएर पनि गइसक्नुभयो तलतिर टिकाराम साथीहरूको घरतिर होइन। यी यो दोस्रो किचन, अनि यो तेस्रो किचन, यो चाहिँ हाम्रो मन्दाको किचन भनौँ न अब होइन। मन्दाको किचन, बोजूको किचन, आमाको किचन थियो पर खोलाको फेदमा। ल किचनै किचनले भरिपूर्ण भएको मान्छे म, त्यही हो। छोरी कता गयो त्यो? अनि नानीको टिफिन चाहिँ जस्ट रेडी भइसक्यो। अनि यहाँभित्र चाहिँ त्यही अघि देखाएको पपकर्न छ है, त्यही हो। अनि नानीले यो खाजा भनौँ न, टिफिन भन्नु आएछ त्यो, यसो क्लासमा त्यो मुख फुलाउने नि। अनि भरे 12 बजी त फेरि आमाले लगिदिएर जान्छ नि त खाजा। अनि त्यही हो, यहाँनिर चाहिँ सब्जी पाक्दैछ, खाना पाकिसक्यो, त्यही हो। मेरो छोरी कम्ताको छ, खाइरहनु खोज्छ नि, के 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 धेरै चाहिँ खाँदैन तर खाइरहनु खोज्छ। अब चाहिँ म चाहिँ जस्ट यी देख्न सक्नुहुन्छ खाना खानु आँटिराखेको छु होइन। अनि छोरीले चाहिँ खाइसक्यो। अनि त्यही हो, अब स्कुल पुऱ्याउनु पर्ने छ। देख्न सक्नुहुन्छ सब्जीमा चाहिँ के छ भन्दा यो चाहिँ तामा हो हजुरहरू, तामाको सिजन छ नि त तामा। अनि यो घिरौलाको मुन्टा छ। अनि यहाँनिर हेर्नु न है, दुई पिस मासु पनि छ। हिजो बेलुका लोकल खाएको थियौँ नि, त्यही लोकलको उब्रेको अलिकति मासु थियो होइन, बुढीले हालिदिएको रहेछ बिचरा, माया गरेर हालिदिएको। त्यही हजुर, अब सुरु गर्छु ल म खाना। अब यस्तै छ, जे जस्तो भए पनि अब मिठै मानेर खानुपर्छ। त्यही हो ल। पानी यस्तो चिसो चिसो मौसममा चाहिँ फेरि रुच्छ क्या खानाहरू। खाना पनि खाइसकेँ है। अनि मेरो छोरी पनि रेडी भइसकेछ। सारा, यो सर्ट त नि अर्कै छ त नि, यसको सर्ट नसुकेर हो?
सुकेको छ त्यो, यसलाई उयो गर्नु लाउनु पर्ने हो।
यो सर्ट त कहाँबाट ल्याएको मलाई नै थाहा छैन त।
कुन मुमा?
देमाले, जेठी देमाले, उसको नातिको।
ए हो र सारा जेठी देमाले पो हजुरलाई तोफा ल्याइदिनु भएछ नि, जेठी मुमाले तोफा उपहार। के खाने अरे छोरी?
बरु चुइगम देऊ, चुइगम दिएर पठाऊ।
पान्डा खाने हो?
चुइगम खाने भन्नुहोस्।
दल्यो भने नि लुगामा चाहिँ
दल्दैन निलो।
तिम्रो छोरी कोसँग स्कुल जाने?
दिनु हुँदैन त्यस्तोहरू झन्।
बाई बाई गेनु।
पानी परेर हजुरहरू बाटोको अवस्था चाहिँ यस्तो भएको छ। सो अनि अहिले चाहिँ हामी पिच रोड यो मिलन चोकको ठाडो ओह्रालो बाटोमा आइसकेको छौँ। सारा यता फोनमा हेरेर हाई गरिदेऊ त। हाई। ल त्यही हो। अनि हामी चाहिँ अगाडि अगाडि नाना र भान्जी हुनुहुन्छ, पछाडि हामी बाउ छोरी छौँ। त्यही होला, नानीको यहाँ खाजापानी छ, ब्याग छ। यो कहाँ खाने अरे नानी? ल हजुरहरू यस्तो छ है अहिलेको मौसम चाहिँ जे होस् शीतल छ, आनन्द भइरहेछ नि छोरो। ल बाई गरिदेऊ, बाई फोनमा हेरेर। स्विमिङ गर्नको लागि हजुरहरू अनि यसरी हामी चाहिँ जाँदैछौँ है, तिनजना नारिएर। त्यही हो। अनि अहिले चाहिँ दिउँसोको 12 बज्यो होइन। त्यही हो, पालै पाइँदैन त्यहाँनिर घाम लागेको बेला चाहिँ। सो त्यही भएर हामी चाहिँ बाठो भएर आज चाहिँ घाम नलाग्दाखेरि लाग्दिएको, अलिअलि घाम चाहिँ लागिरहेछ। त्यही हो, ठाउँ बवाल छ नि त, त्यहीँ पुगेर तपाईँहरूलाई हामी देखाइहाल्छौँ। त्यही हो, खासै धेरैजना पनि गयो, त्यति ठुलो पनि ठाउँ छैन क्या, ठिक्क हामी तिनजना ठिक्क आँटिन्छ। ओए माइला धनी रहेछ मामा, हेर्नु न पैसा देखाएको। ए हेर्नु सिङ्गल केटाहरू अलिकति हुन्छ, यसो खर्च पनि गर्दो होला होइन मामा, उस्तै होला, लुच्दो पनि होला।
100 रुपियाँ लिएर आऊ भनेन नि। 100 रुपियाँ लिएर आऊ भनेन नि।
अब म विवाहितलाई बुढीले दिनु पर्यो नि अब। हेर बिहे गरिसकेपछि त के भन्छ अरे, कोषाध्यक्ष त बुढीहरू पो हुन्छ त, आफू त सिर्फ त्यहाँको अध्यक्ष मात्रै हो मामा होइन, सचिव कोषाध्यक्ष जे भने पनि मन्त्री एउटा भनौँ न, निर्णय त उनीहरूको हातमा पो हुन्छ त।
भएको यही हो 100 रुपियाँ।
अनि हामीले चाहिँ यो दोकानबाट चाहिँ, यो चाहिँ दोकान हो है, अनि यहाँ घरमा चाहिँ दोकान छ, यहाँबाट चाहिँ हामीले चाहिँ एउटा कोक लिएर जानु आँटिरहेको छौँ हजुरहरू होइन, पौडी खेल्दै खानलाई होइन। अनि त्यही हो, उसलाई चाहिँ लिनु पठायौँ। मामा भान्जा चाहिँ हामी यहाँ बसिरहेको छौँ। यहाँ चाहिँ फेरि कस्तो दामी क्या फलैचा रहेछ क्या, हावा पनि सरर चलिरहेछ होइन। फेरि कस्तो क्या मामा, यहाँनिर घाम आयो भने फेरि उता भाग्नु पनि ठाउँ क्या। अनि ट्याक्कसँगले यसलाई चाहिँ के भन्छ, यसलाई पनि दोभान मानेटार होइन। टक्क यहाँदेखि चाहिँ सार्कीटार भन्ने बस्ती जान्छ। अस्ति हामी गएको थियौँ नि, त्यो माथि घरमा बसेर चिसोहरू खाएको थियौँ नि, हामी गएको यसै हो। अनि हजुरहरू यता चाहिँ अब हाम्रो घर गाउँतिर जान्छ, अनि यता भनेको दोभान जाने बाटो। यो बिच यसलाई मानेटारै भन्छ, मानेटार भन्ने ठाउँ हो। त्यही हो हजुरहरू। अनि सबै कुरो छ यहाँ पनि, बबाल छ, बस्नलाई चाहिँ एकदम ठिक ठाउँ क्या, एकदम फिट। जङ्गल भन्नुहुन्छ भने जङ्गल पनि नजिकै छ, घाँस दाउरा गर्न पनि भयो, बाख्रा बस्तु पाल्दा पनि भयो होइन। अनि त्यही हो, यसरी अर्ग्यानिक हावा खान, स्विमिङ गर्नलाई पनि ठाउँहरू पनि छ। त्यही हो, मान्छेले अलिकति नचिनेर पो त। कोक चाहिँ पाएन छ, देख्न सक्नुहुन्छ, यो माउन्टेन ड्यू लिएर आएछ केटोले। सो अनि अहिले चाहिँ हामी खोला पनि झरिसक्यौँ है। अनि यहाँदेखि चाहिँ थोरै माथिल्लोपट्टि हो, समथिङ 5 मिनटमा हामी पुगि नै हाल्छौँ। त्यही अनि यसलाई चाहिँ यो खोलालाई चाहिँ सानो चाँजो भन्छ। त्यो तल दोभानदेखि चाहिँ यस्तो दुईवटा खोला छ होइन, हामी लेफ्टपट्टि छिरेको हो सानो चाँजोपट्टि। त्यही हो, अनि यहाँ मासतिरै हो क्या, थोरै माथिल्लोपट्टि हो। ल फाइनली अनि हामी चाहिँ हाम्रो अर्ग्यानिक स्विमिङ पुलमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ यही हो ठाउँ चाहिँ है। अनि यो ठाउँलाई चाहिँ रिकुटे भन्छ।
हामीलाई मौसमले पनि साथ दियो अहिले त।
ठ्याक्क घाम लाग्थ्यो, अब चाहिँ मजा आउँछ खेल्न, अघि चाहिँ घाम लागिरहेको थिएन होइन। सो यही हो हजुरहरू ठाउँ चाहिँ। अनि यहाँदेखि चाहिँ सार्कीटार भन्ने बस्ती छ, अनि यता भनेको खोलै खोला, तामा खोज्नुको हामी निग्रो खोज्नु गएको ठाउँ हो होइन। यस्तै हामी आयौँ। ल स्पोर्ट चाहिँ अनि यही हो, तपाईँहरूलाई म एकचोटि नजिकबाट पनि देखाइदिन्छु है। पानी चाहिँ हजुरहरू त्यही हो, राति पानी हल्का परेकोले यो खालको छ, त्यति साह्रो खराब छैन क्या, खेल्न मिल्छ। अनि यहाँनिर चाहिँ निकै गहिरै छ है हजुरहरू, छाती छाती समथिङ होला। त्यहाँ हेर्नु न हतार भएको। ल त्यही हो, अब भनेको हामी यहाँनिर चाहिँ स्विमिङ गर्नेवाला छौँ, त्यही हो। ल मामाहरू चाहिँ पसिसक्नुभयो, डुबुल्की मारिसक्नुभयो, अनि साथी पनि खेलिरहेछ है। त्यही हो। फोन चुप्लुङ्गा हुन्छ है मामा फेरि। मजा आयो,
आनन्द आयो त हौ।
क्यामेरामा अघि पानी पसेको हो। हामीले अनि हजुरहरू स्याम्पू पनि लिएर आएको छौँ है। ठिक्क मैले दुईवटा बोकेर आएको थिएँ, मामाले एउटा ल्याउनु भएको थिएछ। हामी तिनैजनालाई पुग्छ, किनकि हामी तिनैजनाको कपाल लामो छ। ए उसको त छोटो रहेछ। अगेन ओए पानी पसेको त छैन, क्लियर आइरहेछ, आइरहेको रहेछ। ल ओए कस्तो गोरो देखेको यार तिमीलाई।
म गोरै छु नि।
हाम्रो मामा सबैभन्दा गोरो, तर जे भने पनि अनुहार पनि सेतोबाट अझ रातो क्या, त्यो ज्यादा गोरो भएर नि।
म त झन्
अनि बिचमा ह्यान्डसम त छँदैछ ल। अनि तपाईँहरूको पनि गाउँठाउँतिर यस्तै अर्ग्यानिक स्विमिङ पुलहरू छ भने तपाईँहरू पनि जानुहोस्, रमाइलो गर्नुहोस् है। बर्खाको सिजन छ, अलिकति जोगेर चाहिँ खेल्नु होला। हाम्रोमा चाहिँ एकदम यो पर्फेक्ट फिट खालको छ, ठिक्क घाँटी घाँटीसम्म छ क्या। अनि जस मजा छ। आमामा सबै मान्छेहरूले उनीहरूको के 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 नाम लेख्दै यो हेर्नु न भोराइदिएको ल यस्तो छ हजुरहरू,
हो। हाम्रो लागि त कहीँ ठाउँै छैन त लेख्ने।
हाम्रो लागि यता पनि एम प्लस यहाँ, ए ओइ एम मिनेश, यहाँनिर को लेख्नु खोज्दै थियो नढाँटी भन त। लेखिदिउँ आज तिम्रो गर्लफ्रेन्डको नाम यहाँ जे होस्। ल एम प्लस के लेखिदिउँ थाहा छ? रोजिना लेखिदिउँ।
रोजिना।
तिम्रो गर्लफ्रेन्ड रोजिना हो। रोजिना कि सरिता लेखिदिउँ? ए उयो चाहिँ लेखिदिउँ बिबिसा चाहिँ फिक्स। ल गर्लफ्रेन्ड पनि कतिवटा छ अझ अनि थाहै हुँदैन कुन हो कुन ओरिजिनल भनेर। आँखा खोलेर हजुरहरू खत्तम भयो थम्बनेल खिच्ने चक्करमा। तपाईँहरू झापासम्मको हुनुहुन्छ भने आउन सक्नुहुन्छ है, धेरै टाढो पर्दैन झापादेखि। झापादेखि ट्याक्कसँगले तपाईँहरू आउने चुलाचुली, त्यसपछि माथि चुलाचुली दोभान भन्ने ठाउँ आउने, दोभानदेखि सानो चाजु खोला खोला भने भेटिहाल्छ।
धेरै भयो, धेरै भयो, 7 किलोमिटर।
दमकदेखि समथिङ 6-7 किलोमिटर। यो स्कुटी बाइकमा आउनु भने त कति पनि होइन, 15 मिनटको बाटो भनौँ न होइन मामा?
हो।
बाटो त्यो अघि हामीले दोकान त्यो चिसो किनेको समय आउँछ।
होइन, अहिले चाहिँ बवाल निस्क्यो होला नि त।
हजुर अहिले खतरा निस्क्यो मामा। मामा हान्ने हो रैला।
हजुर, हान्यो हान्यो ल। पानीले गर्दा ओसिएछ यार,
मजाले पड्केला नि त।
त्यही त
पानीले ओसिएछ आज।
सुरु गरौँ कर्जा अनि आउँछ मजा। सुरु गरेँ ल।
ल
बिर्को चाहिँदैन।
अब यो चिसो खाइयो होइन, अब एउटै कुरो गर्ने।
रैला। के
ल बजाउ बजाउ तिमी पनि। ल हजुरहरू हाम्रो चाहिँ यस्तो आजको दिन चाहिँ यस्तो बबाल भयो। वाटरफल छ यहाँनिर।
पानीमा पौडी खेल्दै चिसो खानुको मजा त अर्कै पो हुँदो रहेछ त।
चिसोमा डुबेर चिसै खानु सानो मजा आउँदो रहेछ त।
तर
ती मामा बजाउँ त।
आज चाहिँ पालो पाइयो मजाले, नत्र त पालो
अहिले आइपुग्छ मान्छेहरू, यहाँ भगाउँछ नि।
होइन, 1 बजीदेखि उता मात्रै मान्छे आउँछ नि, 1 बज्यो।
ल ओइ काउन्ट गर त, हामी को ढिलो निस्किन्छौँ।
ल म हेर्छु।
1 2 गरेर ल।
1 2 3 ल ल। गाई बाजी भइरहेको छ है।
झन्डै।
ए
मैले जितेँ। अब घाम ताप्ने, अलिकति तातिएपछि फेरि पानीमा टुप्लुक्क यसरी झर्ने पल्टेर। पौडी पनि खेलिसकियो है। अब चाहिँ भयो जाडो नै लाग्न थाल्यो। अनि यहाँनिर टक्कसँगले अनि पौडी खेलिसकेर घाम तापिरहेको छु म चाहिँ है। अनि मामा र उसले चाहिँ हुन्छ नि अझै पनि डुबुल्की मार्दै थियो।
अब चाहिँ भयो, भयो जाडो भयो।
अब चाहिँ भएको मामा? ल त्यही हो। अनि अब चाहिँ भइसक्यो। ल त हजुरहरू, अनि अब भनेको चाहिँ हामी चाहिँ घरतिर फर्किँदैछौँ, त्यही हो है। अनि यो ठाउँलाई चाहिँ हामीले टाटा बाई बाई गऱ्यौँ। ल फेरि फेरि पनि हामी यो ठाउँतिर आउनेछौँ। अनि यो चाहिँ के भन्दाखेरि हजुरहरू है, यो कपडा छ, क्यामेराको लेन्स फोहोर हुन्छ घरिघरि होइन पुस्नलाई। अनि प्लास्टिक चाहिँ अब त्यही हो, पानी भरे पऱ्यो भने भनेर चाहिँ फोनलाई सेफ्टी भनेर ल्याएको। सो त्यही हो हजुरहरू, अब चाहिँ हामी घरतिर लाग्छौँ। अब हामी एक दुई दिनमा फेरि आउनुपर्छ है मामा, गर्मी हुँदै पछि अब पालो चाहिँ पाउनु गाह्रो, आज चाहिँ पाइयो धन्न।
बलौटा पस्यो,
ओइ टोइलेटमा छाक धोएको जस्तै नगर न।
छ्या, बोलाउटा पस्यो।
भित्रै ए खोलेर धुवाइ भित्रै पस्यो भने पनि भरे बिजाउँछ नि। ल त्यही हो। अनि अब भनेको चाहिँ हामी घरतिर फर्किँदैछौँ, त्यही हो। ल फाइनली अनि मेरो छोरी पनि स्कुलबाट जस्ट आइसक्यो है। सारा यता आइ, हेलो साथीहरू। ल अनि आज कति पढ्नु भयो? आज कति पढ्नुभयो छोरो? कति धेरै? हजुरलाई साइकलमा कुदाउनु कि नकुदाउनु? मैले आफै कुदाउ न, आफै कुदाउ पापाले। अनि यो पारा कहिले सिकिन्छ? आफै पो सिक्नुपर्छ त। म एक दुई फन्का मात्रै ठेल्छु ल। ल ल ल कुदाउनुहोस्, टर्निङ, सिधा सिधा घुमाऊ, हो सिधा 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 सिधा। ल त हजुरहरू पनि देख्न सक्नुहुन्छ आजको हाम्रो सब्जी चाहिँ सजियनको दाल, सो त्यही हो। अनि आलु चाहिँ घरभरि लडिरहेछ, तर आलु खाने चाहिँ कसैलाई मनै भएन। त्यही भएको कारणले हाम्रो आमाले फेरि साह्रै हामीले जति पनि खाँदैन क्या आलु, बन्दै मनै पराउँदैन, त्योभन्दा यही खाने अरे है।
आलु भन्दा त बरु यही खाने हो म त।
अनि देख्न सक्नुहुन्छ एकदम हरियो परेको अर्ग्यानिक सजियनको दाल। सारा के गर्नुभएको छाता के गर्नुभएको? ए थुनी थुनी यहाँ ल्याऊ, म थुनिदिन्छु आफै। ल त्यही हजुर, अब यसलाई चाहिँ मस्त केलाएर आज चाहिँ सजिनको दालै खाइने भयो है त। ल सो नि अहिले चाहिँ हामी लाग्दैछौँ लुगा पखाल्नलाई हजुरहरू। त्यही हो, अगाडि अगाडि मेरो बुढी टिक्रिक टिक्रिक कट्टु लाएर हिँड्दा कस्तो नसुहाएको, पुड्को मान्छेलाई त्यसै झन् पुड्को देखिरहेछ।
नदेखाउनु न हौ सबै।
सबै देखाउँछु यता हो, यो छिप्पेको अनुहार पनि देखाउँछु, यी एलियन। ल त्यही हो, अब मच्छरको टोकाइ खाँदै एकछिन ताली पड्काउँदै लुगा पखाल्नु पर्ने हुन्छ हजुर। सानो मजा लाग्दैन, टेन्सन लाग्छ हौ। त्यही र त त्यो घरमा त्यसरी मार्छ त मन्ताले, पखाल्नु मात्रै त्यो हतारिँदै आत्तिँदै। अब छेपारीहरू जाने भयो, जुन्ताको मेरो त फेरि मासु छ हड्डी हड्डी भएको, खुन पनि छैन होला। ल त हजुरहरू, अनि हाम्रो खाना चाहिँ आजको चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ।
यो बुढाबुढीले आधी खाइसक्छौ?
काँक्रा पनि छ है, अनि सजिन र आलुको दाल,
यो खाने
तपाईँ र मम्मी खानु बरु त्यही।
त्यही हो। अनि अकबरे खोर्सानी होइन, लोभे त कहाँबाट ल्याएको आमा?
ममाले लिएको
हाम्रो उमाले कहाँबाट किनेर ल्याएको हो कि कसले दिइपठाएको?
होला नि हौ मागेर।
मेरो छोरीले के गर्दैछ? अम्मामा यहाँ हेर्नु नि, उसको सानो चाहिँ मलाई दिएर ठुलो,
यहाँ के हो त्यो पापालाई दे ला यो खा। ए
यो मलाई सानो दिएर ठुलो लगेको। खाइसक्नुहुन्छ? खाँदै पछि है।
खोर्सानी लगाइदिएन अलिअलि।
ल हजुरहरू, त्यही हो, अब टक्कसँगले खाना खाने। इ सबै मुमाको त मलाई बेला काँक्रा त लिएर दिँदैछ। इ अब
मुमाको दाँत उठ्दैन उनीदैन।
हजुरहरू एउटा त टोक्नै पर्छ होला नि।
त्यहाँ लगाइदिएको छु त हौ।
ए ल देखिनँ त्यो मलाई सानो सानो है, त्यो आधीमा आधी।
काका के
म माथि बसेर खान्छु ल, सबैजना तल, यो टेबल खाली भयो।
लिनु मम्मी?
यो भुइँमा टक्रक्क बसेर खानुको पनि कहानी छ हजुरहरू, त्यो रहर होइन, बाध्यता हुन्छ नि, त्यस्तै छ। अब यहाँनिर आँटिँदैन नि त यहाँ, अनि उपाय चाहिँ भुइँमै हो क्या।
अनि उसलाई चाहिँ काँक्रा चाहिँ कति टुपारेको
फेरि पिरामा बसेर त्यो पलेटी कसेर खानुभन्दा चाहिँ मलाई चाहिँ फेरि टक्रक्क बसेर खानु सजिलो लाग्छ क्या।
ढिला नखाने काँक्रा
ए
ला एउटा
ल त हजुरहरू, अब यस्तै छ आजको खाना है। अब कतिको त अब यो खाने पनि एउटा उयो नै हुन्छ क्या, सपना भनौँ। जस्तो कि अब मासु खानु दुःख नहुने प्रशस्तै हुने मान्छेलाई पनि जस्तो कि त्यही गुन्द्रुकहरू ढेँडोको याद आउँछ नि, मतलब त्यो एउटा चिज हुन्छ क्या। त्यस्तै हजुर हाम्रोमा चाहिँ अब यो प्रशस्त मन नपरे नपरे खाइन्छ। हजुरहरू कतिलाई हेर्दा खाउँ खाउँ लाग्दो होला होइन, यस्तो छ। ल
मुस्लिम हानेको माले मुस्लिम
किन खुसी यति साह्रो?
तर हाम्रो खाइदिनुहोस्, हाम्रो नखाने आफै जानु।
खाँदैन अरे खुवाएको पनि
उयो चम्पीले मामुले
ल बाँकी चारजना तल भुइँमा अनि आउने।
म पनि आउँछु।
म त सजिउँसँग सजिउँदै
ए यसले त मेरो काँक्रा सबै सकाइदियो।
नाले काँक्रा यहाँ।
मामुलाई दिनु न। होइन मेरो त खाइदियो यसले।